हेलो, welcome back, स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। र म आज फेरि पनि यत्र तत्र सर्वत्र जताततै छरपष्ट भएको न्युज लिएर आइसकेको छु, जुन चाहिँ अहिले चाहिँ एकदमै फेसबुक, इन्स्टाग्राम, टिकटक जताततै पनि यही नै यो न्युज चलिरहेछ पोर्चुगलमा। सो आज हामी यो विषयमा जान्नेछौँ कि पोर्चुगल चाहिँ साँच्चै नै युरोप सेनेजेन युनियनबाट आउट हुँदैछ या के हो वास्तविकता। आज हामी यसै विषयमा छलफल गर्नेछौँ अथवा कुरा गर्नेछौँ। सो आउनुहोस्, भिडियोलाई पुरै हेर्नुहोला। अहिले चाहिँ फेसबुक, टिकटकतिर चाहिँ जताततै एउटा न्युज चलिरहेछ, जुन चाहिँ पोर्चुगल चाहिँ अब आउने जुलाईबाट चाहिँ सेनेजेन जोनबाट आउट हुने भन्ने न्युज चाहिँ जताततै मैले देखिरहेको छु। र यो न्युज पुरै सत्य पनि होइन र पुरै गलत पनि होइन। अब किन भन्नुहुन्छ भन्दाखेरि यो एक हिसाबले सही पनि हो, किनकि अब पोर्चुगललाई चाहिँ सेनेजेन जोनबाट चाहिँ सस्पेन्ड गर्ने न्युज आइरहेको छ। सस्पेन्ड गर्ने, यहाँ हटाउने कुरा होइन, यो जस्ट सस्पेन्ड गर्ने मात्रै हो। सस्पेन्ड र आउट भनेको धेरै फरक कुरा हो। अब किन भन्नुहुन्छ भन्दाखेरि यो पोर्चुगलले चाहिँ आफ्नो बोर्डर सेक्युरिटीको लागि आफ्नो केही इन्स्टलेसनहरू गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ पोर्चुगलले युरोपियन युनियनबाट चाहिँ केही रकम चाहिँ उसले लोन लिएको थियो। 25 मिलियन भन्ने न्युज सुनिरहेको थिएँ मैले, सायद 25 मिलियन होला, सायद 25 मिलियन चाहिँ उसले चाहिँ बोर्डर सेक्युरिटी इन्स्टलेसनको लागि उसले लोन लिएको थियो, जुन चाहिँ उसले अहिलेसम्म इन्स्टलेसन पनि गरेको छैन र जुन अमाउन्ट चाहिँ उसले लोन लिएको थियो त्यो अमाउन्ट पनि पेमेन्ट गरेको छैन। सो युरोपियन युनियनले चाहिँ पोर्चुगललाई चाहिँ के भनेको छ भन्दाखेरि अब आउने जुलाईसम्ममा चाहिँ इन्स्टलेसन र गर्नुपर्ने पेमेन्ट जति लोन लिएको थियो त्यो पेमेन्ट नगरे पोर्चुगललाई चाहिँ सेनेजेन जोनबाट सस्पेन्ड गर्नेछ केही समयको लागि। आउट गर्ने होइन है, सस्पेन्ड गर्ने हो। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि पोर्चुगललाई केही समयको लागि चाहिँ सेनेजेन जोनबाट चाहिँ आउट गर्नेछ, आउट भन्नु सरी सस्पेन्ड गर्नेछ। यसले चाहिँ अब पोर्चुगलमा के घाटा, के इफेक्ट पार्छ भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला है। यदि सेनेजेन जोनबाट चाहिँ पोर्चुगल सस्पेन्ड भयो भने जति पनि बाहिरबाट आउने टुरिस्टहरू छन्, पर्यटकहरू छन्, उनीहरूले चाहिँ युरोप छिर्दाखेरि जहिले पनि सेनेजेन भिजा लिएर चाहिँ पोर्चुगल युरोप इन्टर गरेको हुन्छ। उनीहरूले एउटा भिजा लिएपछि चाहिँ 28वटा 29वटा देश मजाले घुम्ने गरेको हुन्छ। तर त्यो भिजा लिएर आउँदाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ उनीहरूले पोर्चुगलमा आएर घुम्न पाउँदैनन्। भन्नुको मतलब चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि पहिला पहिला जति पनि टुरिस्टहरू पोर्चुगलमा आउने गर्थे त्यो आउने क्रम अलिकति घटेर जान्छ, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ व्यापार व्यवसायमा घाटा पर्न जान्छ, रेस्टुरेन्टहरू अलिकति घाटामा जान सक्छ र यहाँको अर्थव्यवस्था पनि अलिकति घटेर जान सक्छ। त्यति मात्रै हो, त्योभन्दा अरूको खासै ठुलो इफेक्ट केही पनि पार्दैन। यसले अलिकति इफेक्ट पार्ने भनेको चाहिँ यहाँको अलिकति अर्थतन्त्रलाई चाहिँ इफेक्ट पार्ने हो, नत्र भने यो पुरै पूर्ण तरिकाले चाहिँ सेनेजेन जोनबाट आउट हुने होइन। तपाईँहरू यो नसोच्नु होला कि ओहो अब चाहिँ बर्बाद भयो के गर्ने भन्ने खालको तपाईँहरूले नसोच्नु होला। यो जस्ट केही समयको लागि चाहिँ सस्पेन्ड गर्ने हो। यदि त्यो भएन भने, उसले चाहिँ इन्स्टलेसन गरेन अथवा तिर्नुपर्ने अमाउन्टहरू तिरेन भनेको खण्डमा, तिर्यो भने त यो पनि केही हुँदैन, जस कुरा त्यत्तिकै सकिन्छ। सो दुनियाँभरिको हावा न्युजको पछाडि लागेर चाहिँ आफ्नो टाउको दुखाउने काम नगर्नु होला, किनकि पोर्चुगलमा अलरेडी यति धेरै टाउको दुखिरहेको हुन्छ। सो यस्तै भिडियो, इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आगामी म फेरि पनि अर्को नयाँ भिडियो नयाँ जानकारीका साथ आउनेछु र तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।